तपाईको घरमा यो अद्भुत गुणकारी फूलको बोट छ कि छैन? छैन भने खोजी खोजी लगाइहाल्नुहोस्, किनभने तपाईको जीवनमा कुनै दिन घरेलु उपचारको लागि यो वनस्पति अमृत साबित हुन सक्छ। यसको प्रयोग कसरी गर्ने त जान्नको लागि पुरा सुन्नुहोला। आयुर्वेदिक दृष्टिले यो अत्यन्तै गुणकारी जडीबुटी हो। आयुर्वेदाचार्यहरू यसलाई सञ्जीवनी बुट्टीकै दर्जामा राख्दछन्। यसको पाउडर नियमित सेवन गर्दा धेरै किसिमका रोगहरू लाग्नबाट बचाउँदछ। यसको प्रयोगले शरीरमा भएको विषाक्त पदार्थलाई बाहिर निकाल्नुका साथै सुगर, उक्त रक्तचाप, मलेरिया, घाँटी दुख्ने अथवा घाँटीको सङ्क्रमण, क्यान्सर, छाला सम्बन्धी समस्या समाधान गर्नुका साथै कफ र वातलाई सन्तुलनमा राख्न मद्दत गर्दछ। सुरुवाती सुगर रोगको लागि त यो रामबाण सरह नै हुन्छ र जीवनभर मेडिकलको औषधि सेवन गर्नुपर्ने बाध्यताबाट समेत मुक्ति मिल्छ भनेर आयुर्वेदमा विशेष दखल राख्नेहरू बताउँछन्। यसलाई गाउँघरमा सूर्यभक्ति फुलको नामले चिनिन्छ र प्राय मानिसहरूको घर आँगन तथा मठ मन्दिरको वरिपरि प्रशस्तै देख्न सकिन्छ। तर उपयोगिताको बारेमा थाहा नहुँदा प्रयोगमा भने आउँदैन। आफ्नै घर आँगनमा भएर पनि गुण, विशेषता तथा प्रयोग विधि नजान्दा त्यस्तै खेर गइरहेको हुन्छ। तर बजारमा भने यसको फुल र पातको पाउडर महँगो मूल्यमा बिक्री भइरहेको छ। तपाईँ हाम्रो घर वरिपरि औषधीय गुणले भरिपूर्ण यस्ता अनगिन्ती वनस्पतिहरू हुन्छन्, तर हामीले चिने जानेका हुँदैनौँ र त स्वास्थ्यमा सामान्य समस्या आउँदा पनि मेडिकलमा महँगो मूल्य तिरेर औषधि लिन पुगिहाल्छौँ। अझ प्रायलाई त के हुँदा कुन औषधि किनेर खाने भनेर औषधिको नामै समेत कण्ठ हुन्छ, तर मेडिकलको औषधिले पार्ने नकारात्मक असरको वास्तै गरिँदैन। आफ्नै आँगनका अद्भुत प्राकृतिक औषधि भने कुहिएर खेर गइरहेका हुन्छन्। त्यस्तै गुणै गुणले भरिपूर्ण यो सूर्यभक्ति फुलको प्रयोग कसरी गर्ने त? यसको फुल, पात र जरा सबै अङ्ग उत्तिकै गुणकारी हुन्छन्। सुगर रोगको लागि यसको 3वटा पात बिहान खाली पेटमा राम्रोसँग चपाएर खाँदा पेन्क्रियासलाई सही मात्रामा इन्सुलिन उत्पादन गर्न मद्दत पुर्याउँदछ, जसले गर्दा रगतमा चिनीको मात्रा सन्तुलनमा आउँछ। यदि चपाएर खान गाह्रो लाग्छ भने पानीमा उमालेर चियाको रूपमा पिउन सकिन्छ। उक्त रक्तचापको समस्या छ भने बिहान खाली पेटमा एक चम्चा सूर्यभक्तिको जराको रस नियमित सेवन गर्दा केही दिनमा नै उक्त रक्तचाप सन्तुलनमा आउँछ। जराको पाउडर पनि सेवन गर्न सकिन्छ। बिहान नियमित सूर्यभक्ति फुलको चियाको सेवन गर्दा श्वास सम्बन्धी समस्या, खोकी, आस्थामा, ब्रोन्काइटिस, छातीमा जमेको कफ तथा सङ्क्रमण निर्मूल पार्न महत्त्वपूर्ण भूमिका खेल्छ। यसको पातलाई पिँधेर लेप बनाएर फ्रिजमा राख्ने र आधा घन्टापछि निकालेर अनुहारमा लगाउने र कम्तीमा 15 मिनटपछि चिसो पानीले धुने गर्दा अनुहारमा भएको डन्डीफोर, चाया, पोतो, चाउरीपन लगायत छाला सम्बन्धी समस्या हटेर जानुका साथै अनुहारमा चमकता आउँछ। सूर्यभक्तिको पातमा क्यान्सर प्रतिरोधी गुण हुने भएकोले यसको पातको चिया नियमित पिउनाले क्यान्सर कोशिकाहरूलाई हटाउन मद्दत गर्छ। यसको पात वा फुलको पाउडर बनाएर बिहान खाली पेटमा कुनै पनि फलफुलको जुससँग पिउँदा रोग प्रतिरोधी क्षमतामा वृद्धि हुनुको साथै रोग लाग्नबाट बचाउँछ। सूर्यभक्ति फुलको बारेमा महत्त्वपूर्ण जानकारी तपाईँले त पाउनुभयो नै। यदि राम्रो र ठिक लाग्यो भने अरूलाई पनि देखाउनुहोला ताकि अरूले पनि लाभ लिन सकुन्। र यस्तै महत्त्वपूर्ण कुराहरू हेर्न, सुन्न र जान्नको लागि फलो गर्न नभुल्नुहोला। धन्यवाद।